तब यसलाई गोडमेल गरेपछि छिटै फुल्दो रहेछ। आम्मै, फर्सी त कति छिटो फलिसक्यो, हिजो अस्ति भर्खर रोपेको यार। है, अब काँक्रा रोपेको महिना दिन भएको छैन, प्रगति यसरी हुन्छ हेर्नुहोस्, कृषि गरी खायो भने। अब आज यो एउटा तिनवटा फलेको छ होइन, अनि एउटा चाहिँ आज टेस्ट गरौँ है त। ल गाइस, मिहिनेत गर्नुपर्छ, फल पाइन्छ क्या। अब यतातिर पनि फलिरहेको छ होइन, धेरै तल तल फलिरहेको छ, पर पर फलिरहेको छ। Hello everyone, welcome back to my another vlog होइन। आज चाहिँ विशेष गरी हाम्रो अर्ग्यानिक खेती फार्ममा चाहिँ होइन, सबैजनालाई स्वागत छ। र यो सावाङ भ्लग जतिजनाले हेर्नुहुन्छ नि सबैलाई सेवारो नमस्कार भन्दै don't skip video होइन, लाइक सेयरिङ चाहिँ गर्नुहोला र सब्सक्राइब गरिदिनु होला। म चाहिँ आज हाम्रो यो अर्ग्यानिक खेती फार्ममा छु है त। हाम्रो यहाँ चाहिँ हाम्रो धेरै थरीको पाउँछ क्या, खर्सानी, अकबरे खर्सानी, काँकर, मुला, गाजर अनि इटालियन सलाद होइन, अनि अरू अरू सलादहरू, लसुन, प्याज, पुदिना होइन, र अरू अरू यो लेमन पनि छ, अम्बक पनि छ, अनि फुलकोपी, बन्दकोपी, धेरै थरीको हाम्रो खेती छ है त, अर्ग्यानिक फार्म छ है त है। र तपाईँहरू यहाँ भिजिट गर्नु सक्नुहुन्छ सावाङ ब्लकमा है। यो भिडियोले हेर्दै गर्नुहोला। म यहाँ के के फल्छ, के के हुँदैछ हजुरलाई देखाउँछु है त है त। लाइक चाहिँ गर्नु नभुल्नु है, यस्तो ड्याङ्गै लाइक क्या। ल ल त यो कागतीको बोट रोपेको चाहिँ करिब 2 वर्ष भयो है त। निकै ठुलो झ्याङ भइसक्यो होइन 2 वर्षमा। अनि यहाँनिर चाहिँ यो यसपालि फलेको रहेछ है, हेर्नु त यहाँनिर कता पो यहीँ फलेको छ यहाँ, मजाले फलिरहेछ हेर्नु है त। तर 2 वर्षमै फल्दो रहेछ कागती होइन। ल लेमन है, हट लेमन, हट लेमन है त। अनि यहाँ चाहिँ पनि फुलिरहेछ। ल यो चाहिँ जारिङ्गोको बोट है त। जारिङ्गो चाहिँ यहाँ क्यान्सरको दबाई हुन्छ अरे यो जारिङ्गो। क्यान्सरहरू, मुटुहरूको रोगलाई चाहिँ यसले निको पार्छ अरे है जारिङ्गो। ल है त, जारिङ्गो भनेको यस्तो हुन्छ। यसको चाहिँ मुन्टा खाइन्छ है, मुन्टा। वाउ, है यो चाहिँ कुरिलो है, कुरिलो। वाउ, कुरिलो है, कुरिलो। ल एकदमै यो चाहिँ बजारमा धेरै महँगो पर्छ होइन, जहाँसुकै पाइँदैन। हामीले चाहिँ यहाँ कुरिलोको बोट कतिवटा छ रोपेको छौँ भने लगभग 100 बोट जति रोपेको छौँ है कुरिलो। ल भर्खर हुर्किँदैछ। यो चाहिँ केजीको धेरै महँगो पर्छ। यसको चाहिँ टुसा यहाँ तल टुसा छ है, टुसाहरू खानुपर्छ। यो कुरिलोको चाहिँ विशेष टुसा खाने हो।
ए तिमी त के पनि नजान्ने रहेछौ यार।
कर्काला हो, कर्काला ड्रागन फ्रुट है, यहाँबाट हाँगा हाँगा निस्किँदो रहेछ, ऊ तलसम्म गएको छ क्या ऊ।
होइन हौ।
मम्मा हाँगा त कति लामो क्या ड्रागन फ्रुट। ल यो ड्रागन फ्रुट हेर्न सक्नुहुन्छ, फुल्नु लागिरहेछ। लौ त है गाइस, यो चाहिँ हेर्नु होइन, किनकि 3 वर्ष अगाडिदेखि नै फलिरहेछ क्या यी। अब पानी चाहिँ हाल्नुपर्छ है। यो चाहिँ सानो बोट छ है, तर अर्ग्यानिक है, यो चाहिँ एकदमै अर्ग्यानिक। 3 वर्ष भइसक्यो है, यसपालि पनि फलिरहेछ हेर्नु है त। वाउ, कति राम्रो राम्रो दाना यार यसको। वाउ, ल जस यो पानी हालिराख्यो भने जति वर्ष पनि बाँच्ने रहेछ अकबरे खर्सानी। ल भर्खरै हुर्किँदैछ यिनीहरू चाहिँ, कुनै ड्रागन फ्रुट चाहिँ यत्रो भइसक्यो। ल यत्रो भइसक्यो होइन, माथि माथि हाँगा भइसक्यो। ल यता यता हाँगाहरू, ल यत्रो भइसक्यो ड्रागन फ्रुट। ल यो चाहिँ बिरालोको टुसा, हामीले खाने भनेको यो टुसा है, यो पत्ता खाइँदैन, भर्खर आउँदै गरेको हुन्छ, टुसा चाहिँ खाइन्छ क्या, यो खानुपर्छ है। ल टुसा।
ल
यो चाहिँ प्याजको बोट है, प्याजको बिउ, प्याजको बिउ है, प्याजको बिउ अर्डर गर्न सक्नुहुन्छ है हाम्रोमा, प्याजको बिउ है यो। अनि यो त फुल्दै पो रहेछ त यो काँक्रा त यार, कति छिटो हौ, 15 दिनमै फुल्दो रहेछ काँक्रा त।
यो चाहिँ सलाद है, सलाद सलाद। औ बन्दकोपी यार मजाले उर्किरहेको छ ल, स्वाट्टै फुलिरहेछ क्या यो, फुलिरहेछ बन्दकोपी यता। छिट्टै फल्यो यसपालि बन्दकोपी। Wow, good good good. अनुहारसँग चाहिँ यो फ्याल्नुपर्छ, यो टिपिहाल्नुपर्छ, कुहिएको रहेछ। यो चाहिँ ड्रागन फ्रुट है, यो रोपेको 1 वर्ष भयो है, फुल्छ होला अब। अस्ति नै 1 वर्ष, अब 2 वर्ष भयो यो फुल्नु लागिरहेछ। यो चाहिँ प्योर अकबरे खोर्सानी लोकल होइन, अनि यो चाहिँ विदेशी है, विदेशी। यसको नाम चाहिँ सेलर भन्छ, सेलर हो। अनि यो चाहिँ तपाईँहरूले चाहिँ यो धनियाँ खानुहुन्छ नि, सेम धनियाँ जस्तै यो प्रयोग हुन्छ तरकारीमा होइन। सेलर यसको नाम चाहिँ। यो मजाले फुल्दैछ है, फुलेको हेर्न सक्नुहुन्छ, फुल्दैछ। यो झार चाहिँ कति उम्रेको क्या। यो काँक्रा चाहिँ रोपेको जम्मा 20 दिन भयो तर फुलिसकेको छ, हेर्नु है कति छिटो फलेको यार, ए फुलेको यार यो। अब यसलाई गोडमेल गरेपछि छिटै फुल्दो रहेछ। गोडमेल चाहिँ यो छिटो फल्दो रहेछ।
भयो।
यो चाहिँ सप है, टक्क त्यो लोकल दालमा चाहिँ होइन यसो काटेर फस्याइहाल्यो भने यति दामी यसको शानदार बन्छ क्या दाललाई सप। यो चाहिँ सलादहरू भएको होइन, यो त थाहा छ। यो चाहिँ इटालियन सलाद हो होइन। अनि यो चाहिँ विश्वकै लगभग चलेको चर्चित हो होइन, कुरिलो भन्छ, कुरिलो, कुरिलोको तरकारी है, दामी हुन्छ यो, स्वास्थ्यले एकदमै राम्रो चिज हो यो। कुरिलोको बोट यस्तो हुन्छ, कुनै कुनै मार्केटमा पाउँछ, प्रायः त्यति पाउँदैन है। अनि यो चाहिँ रुख टमाटर है, रुख टमाटर है, त्यो रातो खालको एकदमै दामी फल्छ। अब यतातिर आलु बारी भइगयो होइन, आलु बारी भइगयो यतातिर। अनि यहाँनिर यता कुरिलोहरू सबै छ होइन। यहाँनिर ल यो पनि यति छिटो यो फुल्यो है, ल मजाले फुलिरहेछ ल। अनि अब यो चाहिँ होइन ए सानो फुलिरहेछ, हेर्नु त यत्रो फल्यो, मिठो हुन्छ क्या यो लोकल है, यिनीहरू लोकल हुन् है। ए यहाँ पनि छ कुरिलो, यो पनि कुरिलो। अनि त्यहाँ पर यो चाहिँ के अरे काटो। यो पनि सलाद है, यो चाहिँ इङ्ल्यान्डबाट ल्याएको होइन, इङ्ल्यान्डबाट ल्याएको हो यो चाहिँ। यो पनि सलाद है हो, यो इङ्ल्यान्डमा खाइन्छ, यो नेपालमा प्रायः त्यति छैन होइन, मार्केटमा पाइँदैन। तर हामीले चाहिँ यो चाहिँ इङ्ल्यान्डदेखि ल्याएर रोपेको छौँ। र यो सलाद चाहिँ अब नेपालमा छैन है, यो चाहिँ इङ्ल्यान्ड देशबाट ल्याएको सप है। टक्क त्यो लोकल दालमा चाहिँ होइन यसो काटेर फस्याइहाल्यो भने यति दामी यसको शानदार बन्छ क्या दाललाई सप। यो चाहिँ सलादहरू भएको होइन, हुन्छ कुरिलो, कुरिलोको तरकारी है, दामी हुन्छ यो, स्वास्थ्यले एकदमै राम्रो चिज हो यो। यो चाहिँ रुख टमाटर है, रुख टमाटर है, त्यो रातो खालको एकदमै दामी फल्छ। अब यतातिर आलु बारी भइगयो होइन, आलु बारी भइगयो यतातिर। अनि यहाँनिर यता कुरिलोहरू सबै छ होइन। यहाँनिर ल यो पनि यति छिटो यो फुल्यो है, ल मजाले फुलिरहेछ ल। अनि अब यो चाहिँ होइन ए सानो फुलिरहेछ, हेर्नु त यत्रो फल्यो, मिठो हुन्छ क्या यो लोकल है यिनीहरू लोकल हुन् है। ए, यहाँ पनि छ कुरिलो, यो पनि कुरिलो। सफा फुलिरहेको छ है, सफा सफा। यो चाहिँ सलाद सागहरू, सलाद साग। यो चाहिँ इटालियन सलाद हो होइन, ए इटालियन सलादहरू है यिनीहरू। आम्मामा, कति धेरै छ यार। यो चाहिँ कुरिलो है, कुरिलो। वाउ, कुरिलो है, कुरिलो। ल, एकदमै यो चाहिँ बजारमा धेरै महँगो पर्छ होइन, जहाँसुकै पाइँदैन। हामीले चाहिँ यहाँ कुरिलोको बोट कतिवटा छ रोपेको छौँ भने लगभग 100 बोट जति रोपेको छौँ है कुरिलो। ल, भर्खर हुर्किँदैछ। यो चाहिँ केजीको धेरै महँगो पर्छ। यसको चाहिँ टुसा यहाँ तल टुसा छ है, टुसाहरू खानुपर्छ। यो कुरिलोको चाहिँ विशेष टुसा खाने हो। अब यतातिर पनि फलिरहेछ होइन, धेरै तल तल फलिरहेछ, पर पर फलिरहेछ। यो चाहिँ अहिले टेस्टको लागि मात्रै है, कतिको मिठो हुन्छ। ल यहाँ, ल त्यहाँ फलिरहेछ दामी। त कुरिलोको बोट यो कुरिलो है, यहाँ कुरिलो टन्नै छ। ल आम्मामामा, कति छ छ। मिहिनेत चाहिँ गर्नुपर्छ है साथीभाइ हो, फल पाइन्छ। ल यसरी फलिरहेछ है त। औ पैसा त कति कति अब टाढ चढिन्छ यार। वाउ, ल अत्याधिक यहाँ सलाद सागहरू छ टन्नै। ल यो चाहिँ हाम्रो पुदिना खेती है, पुदिनाको खेती। ल है त, पुदिनाको अचार के छ हौ विचार है। अनि यो चाहिँ अब अचार पिनेर खानुपर्छ अकबरे खोर्सानीसँग होइन, दामी हुन्छ। यो चाहिँ लोकल धनियाँ है गाइस, यसको चाहिँ यस्तो टिपेर हेर्दाखेरि लोकल हो कि अर्को हो सुँघेरै थाहा हुन्छ होइन। यसको बास्ना चाहिँ एकदमै अलिक टाढो जान्छ क्या, यो यसरी टिपेर यसो सुँघ्दा थाहा हुन्छ है लोकल हो कि के भन्ने कुरा। अनि यो चाहिँ मैले 3 वर्ष अगाडि रोपेको अम्बक है, अम्बक एकदमै लोकल प्योर अम्बक है यो। ल यो जस्तै अब फेरि फुलिरहेछ होइन,